हेलो गाइज, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला। I hope कि सबैजना सन्चै हुनुहुन्छ होला, हैन? कस्तो देखाएको छु म क्यामेरामा? ह्यान्डसमै देखाएको छु है। मेरो दाँत कति सफा, सफा गरे पो सफा हुन्छ, नगरे कहाँबाट हुन्छ, हैन? सफा भइहाल्छ नि, म केही खाँदिनँ पनि, हैन? म चाहिँ एकदम शुद्ध मान्छे, केही खाँदिनँ, त्यही भएर हुनसक्छ, त्यही भएर पनि मेरो दाँत त्यस्तो सफा छ होला। अनि मैले सफा गरेर पनि होला। म सफा चाहिँ दुईचोटि गर्छु नि त, एकचोटि बिहान अनि एकचोटि फेरि ड्युटी आउने बेलामा 4 बजे ब्रस गर्छु। अनि त्यसपछि फ्रेसहरू भएर रेडी भएर अनि म 4:40बाट रुमबाट निस्किन्छु। अनि त्यहाँदेखि 4:40मा रुमबाट निस्किन्छु अनि बसमा बस्छु। अनि 4:45मा बस चाहिँ भनौँ न क्याम्पबाट निस्किन्छ। अनि 5 मिनट लाग्छ ड्युटी लोकेसन आउन। अनि 5 मिनटमा ड्युटी पनि आइपुगिन्छ। मेरो ड्युटी लोकेसन चाहिँ यही हो। म चाहिँ अहिले ड्युटी लोकेसनमा छु, होइन? मेरो चाहिँ ड्युटी यहीँ हुन्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ, होइन? मेरो ड्युटी लोकेसन यही हो। कति मजा आएको छ, होइन? अहिले रातिको कति हुँदैछ भने 11:49, 11:49 भइरहेछ रातिको। अनि मेरो चाहिँ नाइट ड्युटी, म चाहिँ अहिले ड्युटीमा छु। अहिले एकदम शान्त छ, अहिले कोही पनि छैन, म एक्लै छु एकान्तमा, होइन? एकदम म्युट छ, राम्रो छ, रमाइलो छ। म ड्युटीमा छु। हेर्न सक्नुहुन्छ, होइन? पछाडि रुख कस्तो हरियो है, कस्तो हरियो रुख छ, होइन? अनि यो चाहिँ पछाडि हेर्दै हुनुहुन्छ, यो चाहिँ खजुरको रुख, होइन? धेरै छ, थुप्रै छ, यहाँदेखि त्यहाँसम्म छ, खजुरकै रुख छ, होइन? हिजो अस्ति पानी पर्यो, पानी परेर अब चाहिँ चिसो बढाएको छ, चिसो लागिरहेछ। अब चाहिँ कतारमा चिसो स्टार्ट भयो जस्तो छ। अनि पानी परेर रुगा पनि लागिरहेको थियो। अनि आज अलिक सन्चो छ, होइन? होइन भने त हिजो अस्तिसम्म रुगा लाएर एकदम टाउको दुखेर, होइन, रुगा लागेपछि अब नाक बन्द हुन्छ, त्यहाँदेखि टाउको दुख्न स्टार्ट हुन्छ। अब सबैलाई हो कि मलाई मात्र हो टाउको चाहिँ, मलाई चाहिँ दुख्छ रुगा लागेको बेला। अनि टाउको दुखेपछि त फेरि नाइट ड्युटीमा फेरि ड्युटी पनि गर्न मन लाग्दैन क्या, बिरामी भयो भने त, किनभने रेस्ट चाहिन्छ नि त। तर हाम्रो सेक्युरिटी गार्डमा त्यस्तो छैन, हामीलाई ड्युटी गरिराख्नुपर्छ, होइन? जहिले ड्युटी हुन्छ, 30 दिनको 30 दिन ड्युटी, हामीलाई रेस्ट छैन। घरबाट भनौँ न, हाम्रो नेपालबाट आएको, विदेश आएको, कतार आएको मेरो 2 वर्ष पनि भइसक्यो। कन्टिन्यू ड्युटी गर्दा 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 वाक्क लागिसकेको छ क्या। अब के गर्ने, यस्तै हो, होइन? दुःख छ, अब एक दिन सुख आउँछ होला, आशा छ, आशा त छ नि, आउँछ होला। दुःख गरेपछि पक्कै पनि सुख आउँछ होला। सुखको लागि अलिक दुःख गर्नुपर्छ, त्यही भएर अब दुःख गरिरहेको छु। 2 वर्ष, 3 वर्ष, 4 वर्ष जे होस्, अब जहिले नै ड्युटी गर्नुपर्ने छ भने गरौँला, गर्छौँ, होइन? त्यहाँदेखि त फेरि अब सबै दिन त परदेशमा बसिँदैन, कहिले न कहिले त घर गइन्छ। घर गएपछि बरु सुतौँला, अहिले चाहिँ नसुतौँ, अहिले चाहिँ अलिक मेहनत दुःख गरौँ, होइन? ठिकै छ। हेर्न सक्नुहुन्छ, यही हो मेरो ड्युटी लोकेसन। म चाहिँ अहिले ड्युटीमा छु। रातिको 11:50, 52 भइसक्यो, होइन? मेरो चाहिँ बिहान अब 5 बजे ड्युटी सकिन्छ, मेरो 5 टु 5 ड्युटी हुन्छ। अनि म चाहिँ अहिले नाइटमा छु। मेरो ड्युटी लोकेसन यही हो, पछाडि हेर्न सक्नुहुन्छ बिल्डिङ हो, अफिसै हो। यही अफिस एरियामा मेरो ड्युटी हुन्छ। यो अफिसको नाम हो, मतलब कम्पनीको नाम हो QNCC, होइन? कतार नेसनल सिमेन्ट कम्पनी, होइन? अनि यो अफिस जुन हेर्दै हुनुहुन्छ, यो अफिस चाहिँ भन्नाले त्यही सिमेन्ट फ्याक्ट्रीको अफिस हो। यहाँ नजिक सिइओहरू, म्यानेजरहरू, अब विभिन्न के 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 हुन्छ नि त, उहाँहरू बस्नुहुन्छ दिनभरि चाहिँ। अब राति त ड्युटी हुँदैन उहाँहरूको, अब अफिसमा काम गर्ने मान्छेहरू राति ड्युटी हुँदैन, दिउँसो मात्र। अनि यो हेर्दै हुनुहुन्छ, यो सिधा जानुभयो भने मतलब सिमेन्ट फ्याक्ट्री हो, उहाँ पर छ भित्र, त्यहाँ प्लान्टभित्र जान सकिन्छ। अनि पछाडि चाहिँ यही हो, हेर्न सक्नुहुन्छ गाडीहरू त्यहाँ राखिरहेछ, होइन? म ब्याक क्यामेरा गरेर देखाइदिन्छु।
डर पनि लागिरहेछ भिडियो बनाउन। अब जतातिरै सीसीटिभी छन्, अब हेर्छन् होला, के भन्छ भन्दैन, र पनि अब रिस्क लिएर भिडियो म बनाइरहेको छु, ठिकै छ, केही हुन्न होला। हेर्न सक्नुहुन्छ, यही हो मेरो ड्युटी लोकेसन। यो चाहिँ गेट भइसक्यो होइन, यो चाहिँ गेट, यो चाहिँ मेरो क्याबिन, म यही क्याबिनभित्र बस्छु होइन। क्याबिनभित्रैबाट अब स्विच हुन्छ यो गेट खोल्ने, थिचो खुलो, निस्कि मान्छे जान्छ आउँछ होइन। यो चाहिँ अफिस भयो, हेर्न सक्नुहुन्छ गाडीहरू राखिरहेको छ। यो सिधा गयो भने प्लान्टभित्र। अनि मेरो पछाडि रुखहरू, यो चाहिँ खजुरको रुख हो होइन। कतारमा अब त्यही त हो नि, जहाँ पनि खजुरै खजुरको रुख हुन्छ। अब सायद गर्मीमै फल्ने हो खजुर, गर्मीमा नै पाक्छ पनि होला, त्यही भएर यस्तो मरुभूमिमा होइन, यस्तो गर्मीको ठाउँमा खजुरैको रुख छ होइन। चिसो पनि बढेको छ, चिसो त लाग्न लागिरहेछ, तर गर्मी चाहिँ गर्मीमा ओभर गर्मी हुन्छ क्या, अब थाम्नै नसक्ने जतिको गर्मी हुन्छ। एक्सपेरियन्स सब चिजको हुनुपर्छ होइन, नेपालभन्दा पनि धेरै गर्मी हुन्छ। ठिकै छ, 2 वर्ष त काटियो नि, गर्मी पनि खाइयो, कतारको गर्मी पनि खाइयो, थाहा भयो यतिको गर्मी हुन्छ भन्ने कुरा। ठिक छ। जाडो पनि अब लास्टै जाडो हुन्छ नि। मेरो चाहिँ ड्युटी अरू बेला चाहिँ अर्को गेटमा हुन्छ क्या, सेल्स अफिसको गेटमा हुन्छ। अहिले चाहिँ म यता आएको छु 5 दिनको लागि मात्र, धेरै दिनको लागि होइन। यो मेरो ड्युटी लोकेसन होइन। यो 5 दिन यहाँको मान्छे चाहिँ 5 दिनको लागि कहीँ अन्तै गएको छ, अनि त्यही भएर म यहाँ आएको छु। मलाई अहिले यहाँ ड्युटी हालेको छ। यहाँ पनि आनन्द छ, रमाइलो छ, एक्लै शान्त होइन, म्युट छ, रमाइलो छ। म तपाईँहरूलाई देखाइदिन्छु। म अब आफ्नो क्याबिनभित्र, रुमभित्र जाँदैछु होइन। रुमभित्र त म देखाइदिन्छु, म आफ्नो रुम पनि देखाइदिन्छु, क्याबिन पनि देखाइदिन्छु होइन। यहाँ चाहिँ कम्प्युटर छ, यहाँ कम्प्युटर छ। यही चाहिँ मेरो क्याबिन हो। मलाई काम पनि गर्न अहिले बाँकी नै छ, मैले अहिले काम पनि गर्नुपर्ने छ होइन। यहाँ चाहिँ मेरो कम्प्युटर छ, म यहीँ बस्छु। यो चाहिँ मेरो चेयर भइसक्यो, चेयर पनि के देखाउनु होइन, यो चाहिँ मेरो चेयर भइसक्यो र पनि देखाइदिन्छु, म यहीँ बस्छु। अनि यो चाहिँ मेरो बुक भइसक्यो, यो बुक भयो, यो बुक भयो। गाडी जान्छ आउँछ, त्यसको यहाँ डिटेल लेख्नुपर्ने हुन्छ। डिटेलमा गाडी नम्बर, टाइम इन आउट हाल्नुपर्छ। मोबाइल नम्बर पर्दैन यहाँ चाहिँ, यो गेटमा चाहिँ पर्दैन, अरू गेटमा चाहिँ मोबाइल नम्बर पनि पर्छ, तर यो गेटमा मोबाइल नम्बर पर्दैन। गाडी नम्बर, टाइम इन आउट र मान्छेको नाम, ड्राइभरको नाम, अनि के भन्छ, अनि कम्पनी हाल्नुपर्छ होइन। अनि यहाँ चाहिँ स्विच दिएको छ दुईवटा, यो अन अफ गर्ने हो गेटको, खुल्छ लाउँछ होइन। अनि यो चाहिँ कम्प्युटर भयो, यो कम्प्युटर भयो होइन, कम्प्युटर भयो। यहाँ सीसीटिभीको एक्सेस पनि दिएको छ, म यहीँ बसेर सब चिज हेर्न सक्छु होइन, कहाँ के हुँदैछ भन्ने कुरा म यहीँबाट थाहा पाउँछु होइन। अब हेर्नु न, काम पनि मलाई गर्नलाई बाँकी छ। अब भोलि चाहिँ नेसनल डे होइन, कतारको भोलि चाहिँ नेसनल डे हो। अनि I think भोलि वर्करहरू, हाम्रो त अब ड्युटी हो जहिले पनि, सेक्युरिटी गार्डको त जहिले ड्युटी हो, ड्युटी हो, हामीलाई त छुट्टी पनि दिँदैन। भोलि अब हुनसक्छ वर्करहरूको छुट्टी हो, त्यो पनि मलाई कन्फर्म थाहा छैन, तर भोलि चाहिँ नेसनल डे चाहिँ हो होइन। अनि अरू बेला त म काम सकाइसकेको हुन्थेँ, तर आज खोइ किन हो मलाई अल्छी लागिरहेछ, अल्छी लागिरहेछ, त्यही भएर मैले पनि काम सकाएको पनि छैन। यहाँ हेर्दै हुनुहुन्छ, यतिको आइडी राखेको छ, यति आइडी राखेको छ, यति आइडी राखेको छ। यहाँ समथिङ होला, समथिङ 15-20वटा आइडी होला। त्यसलाई चाहिँ यहाँ अब कम्प्युटरमा ट्रान्सफर गर्नु छ, मतलब डिटेलहरू सार्नुपर्ने छ होइन। अनि यहाँ यतिको पेपर पनि राखेको छ, यतिको पेपर राखेको छ। यसमा पनि अब मान्छेहरूको डिटेलहरू छन्, नाम आइडीहरू छन्, उनीहरू त्यो सब कम्प्युटरमा ट्रान्सफर गर्नुपर्ने छ होइन। आइडी झरेछ। अनि यो बुकको पनि सब डिटेलहरू कम्प्युटरमा ट्रान्सफर गर्नुपर्ने छ। गाह्रो छ नि, आँखा पनि दुख्छ होइन कम्प्युटरमा कन्टिन्यू। अनि एउटा विशेष कुरा म के भन्न चाहन्छु भने, यो कम्प्युटर मलाई आउँदै थिएन है। म नेपाल बस्दाखेरि मैले कलेज पनि पढेको, म 12 क्लियर गरेको मान्छे होइन, म स्कुल पनि पढेको। अब स्कुलमा त कम्प्युटर सिकाउँथ्यो होइन, अब स्कुलमा कम्प्युटर सिकाउँथ्यो समथिङ भनौँ न। कम्प्युटर त अब 3, 4, 5 क्लास हुँदाखेरि चाहिँ कम्प्युटर सिकाउँथ्यो होइन। त्यति बेला अब 3, 5, 4, 5, 2-3 महिना त सिकाउँछ होला नि, त्यस्तो मजाले सिकेन, त्यति ध्यान दिएन। अनि मैले चाहिँ कम्प्युटर पनि सिकिनँ होइन। म ठ्याक्कै अब 12को इक्जाम दिएँ होइन। अनि केही मैले पहिला नै बाहिरको लागि एप्लाई गरिरहेको थिएँ। अनि मैले 12को इक्जाम दिएँ। इक्जाम दिएको 6-7 महिनामा मेरो भिसा आयो अनि म छोडेर आइसकेँ होइन। तर पनि अब यहाँ के छ भने मलाई कम्प्युटर चाहिँ आउँदैन, फेरि मेरो बानी एकदम नराम्रो, जे चिज आउँदैन त्यही चिज मलाई फेरि गर्नु मन लाग्छ क्या, गरेर मतलब पछाडि म हट्दिनँ क्या, एकचोटि ट्राई गरौँ भनेर सक्छु होला भनेर म चाहिँ अब मलाई यहाँ गेटमा हाल्यो, मलाई चाहिँ कम्प्युटर आउँदै थिएन। योभन्दा पहिला पनि म यो गेटमा गरेकै होइन, गर्थेँ यस्तै 4-5 दिन, 4-5 दिनको लागि म आउँथेँ। कन्टिन्यू चाहिँ मेरो यो गेटमा ड्युटी छैन होइन। कहिलेकाहीँ 4-5 दिनको लागि यहाँको मान्छे कहीँ गयो भने चाहिँ म यहाँ आउँछु। अब के छ भने यहाँ हुन त धेरै सेक्युरिटीहरू छन् क्या, तर जसलाई आउँछन् उसैलाई यो गेटमा हाल्छन् क्या। अब जो अलिक एक्टिभ छ, जसले गर्न सक्छ त्यस्तै मान्छेलाई हाल्छ क्या। अनि सुपरभाइजर चाहिँ केनिया होइन। मलाई के छ भने म एउटा फ्याक्ट कुरा भन्छु, म नेपाली होइन, नेपाली मान्छेहरू पनि यहाँ छन्, तर नेपालीले नेपालीको खुट्टा तान्छन् क्या। नेपालीले अर्को नेपालीलाई माथि गएको हेर्न सक्दैन, उनीहरूले खुट्टा तान्ने कोसिस गर्छन् क्या। त्यही भएर मलाई के लाग्छ भने मलाई चाहिँ म पर्सनली अरूको म विचार मैले भनेको छैन, मैले आफ्नो विचार सेयर गरेको तपाईँहरूसँग होइन। मलाई चाहिँ आफ्नो नेपाली भन्दा पनि जस्तै काले केनियाहरू नै मलाई ठिक लाग्छ क्या। उनीहरूले बुझ्छन् क्या मान्छेलाई, को के छ कस्तो छ भन्ने कुरा बुझ्छ। अनि केनिया सुपरभाइजर छ क्या, म र ऊ एकदम मिल्ने मान्छे होइन। कहीँ जाँदा पनि उसले चिया नास्ता खुवाउँछ, म पनि कहिलेकाहीँ खुवाउँछु होइन। मलाई चाहिँ सुपरभाइजर मात्र होइन, केनिया सेक्युरिटी गार्डहरू पनि छ, मलाई एकदम मिल्छ क्या, मसँग एकदम राम्रोसँग बोल्छन्, हाँस्छन्, खेल्छन्। त्यही भएर डेको सुपरभाइजरले चाहिँ, म चाहिँ नाइटको सेक्युरिटी, म अहिले नाइटमा छु, पहिला म डेमा थिएँ होइन। डेमा पनि 1 वर्षसम्म गऱ्यो, अहिले चाहिँ म 3 महिना हुन लागिसक्यो, भइसक्यो भनौँ न, नाइटमा ट्रान्सफर भएको। अनि म चाहिँ अहिले नाइटमा छु। अनि सेक्युरिटी अब सुपरभाइजरले मलाई चाहिँ यो गेटमा हालेको छ 4-5 दिनको लागि, 5 दिनको लागि भनौँ न, 3 दिन भइसक्यो, अझै 2 दिन सायद बाँकी छ होला। अनि म चाहिँ यहाँ छु होइन। अनि मलाई कम्प्युटर आउँदैन र पनि म आइदिएको, आएर अब चलाउन मान्छेले त गर्ने हो नि त, चलाएको, त्यही चलाउँदै चलाउँदै बिस्तारै सिक्यो, अहिले त मजाले चलाइन्छ। ट्राई गर्नुपर्छ, पछि हट्नु पर्दैन। जे होस्, बिग्रियोस्, भाँचियोस्, फुटोस्, गर्ने हो, गरेपछि जे नि हुन्छ होइन। पछाडि रुख कस्तो ग्रिन है। यहाँ त अब पानी त्यत्रो वर्षपछि पर्यो, 1.5 वर्षपछि पर्यो, त्यही भएर अब पानी परेपछि त पातहरू धोइन्छ नि त, सफा हुन्छ। अनि त्यही भएर अहिले रुख चाहिँ यस्तो ग्रिन देखिरहेको छ, दामी है। धेरै वर्षपछि, 1.5 वर्षपछि पानी पर्यो होइन, सब चिज एकदम चिसो हरियाली छ। अब आज चाहिँ डिसेम्बर 17 होइन, भोलि चाहिँ नेसनल डे कतारको। अब डिसेम्बर पनि सकिन लागिसक्यो, 2025 सकिन लागिसक्यो, अब नयाँ वर्ष पनि आउन लाग्यो 2026। दिनहरू समयहरू सब चिज फेरेको फेरेछ, मान्छे चाहिँ जहाँको त्यहीँ छ, अचम्म छ है। यस्तै हो अब, के भन्ने र, ठिकै छ। मेरो चाहिँ अब नाइट ड्युटी, म चाहिँ अब ड्युटीमा हो, म त अब सुत्नै पाउँदिनँ, सुत्न पाउन पाइन्छ तर म सुत्दिनँ। ड्युटी भनेको ड्युटी हो होइन, मेहनतको पैसा खानुपर्छ। त्यस्तो फोकटिया मतलब केही नै नगरी सुतेर पैसा खानु ठिक पनि होइन। मेहनतको पैसा चाहिँ बच्छन्, त्यस्तो अब लुटेर ल्याएको पैसा बच्दैनन् पनि। त्यही भएर म ड्युटीमा सुत्दिनँ पनि, ड्युटी भनेको ड्युटी हो। बरु म दिनभरि सुत्छु रुममा, राति चाहिँ सुत्दिनँ म। ड्युटी भनेको ड्युटी हो, ड्युटी चाहिँ गर्छु म। अनि म चाहिँ अहिले ड्युटीमा छु। अब भोलि बिहान 5 बजे जाने होइन, खाजासाजा खाने, नास्ता, नुहाउने, त्यहाँदेखि सुत्दिने।
सुत्ने, ठ्याक्कै 12 बजे उठ्ने खाना खानलाई। अब सुतेपछि अब कहिले खाना खाइन्छ, कहिले खाँदैन। अब उठ्न मनै लाग्दैन सुतेपछि, रातभरि नसुतेको, दिउँसो चाहिँ सुत्नु पर्यो। कहिले उठिन्छ, कहिले उठिँदैन। कहिले त के हुन्छ भने उठेर बेडमा बसिन्छ, अब खाना खान जाने भनेर एकछिन बसेर फेरि भत्ल्याङ्ग सुतिन्छ, सुतिन्छ। कहिलेकाहीँ मात्र उठेर जाने हो, खाने हो। अब प्रायः अब खाना त खानुपर्छ नि, पैसा तिरेको होइन, फ्रीमा खाएको होइन, खानाको पनि पैसा तिरेर खाने हो। अनि खाना खाइन्छ, त्यसपछि सुतिन्छ। अनि 12 बजीतिर उठिन्छ खाना खाएर, अनि फेरि सुतिन्छ। सुतेर अब 12 बजे खाना खाएर सुतिसकेपछि 4 बजे ठिक्क उठेर, ठ्याक्कै उठ्यो। अब विदेशमा त त्यही हो नि, रुम त घर त होइन नि, घरमा उठ्यो, एकछिन मोबाइल चलायो, बस्यो, यताउति गर्यो, त्यस्तो छैन। विदेशमा त अब ठ्याक्कै उठ्यो, आफ्नो बेडको मतलब ब्ल्याङ्केट स्ल्याङ्केट मिलायो, तल ओर्लियो, ब्रस लियो, वासरुम गयो, वासरुममा अब ब्रस स्रस गरेर फ्रेस भएर आइयो, रेडी भयो। रेडी हुँदै हुँदै टाइम हुन्छ, रेडी हुँदै हुँदै टाइम हुन्छ, निस्क्यो। मेरो अब 4:40मा म रुमबाट निस्किन्छु। त्यहाँदेखि गएर बसमा बस्छु, 45मा बस त्यहाँ क्याम्पबाट निस्किन्छ, 5 मिनट ड्युटी लोकेसन आउन लाग्छ, आइयो ड्युटी, रातभरि ड्युटी, फेरि बिहान त्यही हो, कन्टिन्यू रेगुलर त्यही काम भइरहेको हुन्छ। हामीसँग त त्यति टाइम पनि हुँदैन। अनि म चाहिँ आफ्नै दुनियाँमा हुन्छु, मलाई अरू कोहीसँग मतलब पनि हुँदैन, म कोहीसँग बोल्दिनँ पनि। आफूसँग मोबाइल छ, मोबाइलमा फिल्म सिल्म यताउति हेऱ्यो, टाइम पास गऱ्यो। म खासै कोही पनिसँग बोल्दिनँ, घरमा बोल्छु मम्मी बाबासँग, त्यति हो। म अरू कोहीसँग मतलबै राख्दिनँ, मतलबै हुँदैन, आफ्नै दुनियाँमा हुन्छु। जे बोरिङ लागे पनि, अब जे टेन्सन भए पनि, अब आफ्नै दुनियाँमा मोबाइलमा अब टिकटक सिकटक यताउति हेऱ्यो, बस्यो, त्यही हो। ठिक छ, म चाहिँ अब ड्युटीमा छु होइन, अब तपाईँहरू सुत्नु। मेरो त अब उल्टो छ, म त अब रातभरि ड्युटी गऱ्यो अनि दिनभरि दिउँसो सुत्यो। सुत्नु पनि जरुरी हो। अब नाइट ड्युटी गरेपछि त सुत्न 6 घन्टा त भन्छन् सुत्नलाई, तर अब म चाहिँ अलिक बढी नै सुत्छु, 7 घन्टा, 7, 8, 10 घन्टा सुतिन्छ। ल, तपाईँहरू सुत्नु, गुड नाइट, शुभरात्रि, हस्।